गठबन्धनका विरुद्ध म लडेको थिएँ, थोरै मतले पराजित भइयो। त अहिले हाल अहिले पनि के छ भने पार्टीले यतिखेर विशिष्ट परिस्थिति भएको बेला यति बेला पार्टी अब खरानीबाट माथि उठ्ने भनेको छ र हामी उठेका छौँ र यो निर्वाचनलाई हामीले आन्दोलनकै रूपमा लिएका छौँ। र म अघि हाम्रो उपसचिवले भने जस्तै हामी 30वटै वडामा पुग्यौँ र त्यहाँ हामीले जनताका बिचमा सबै छलफल र उहाँहरूका समस्या सुन्ने र ती समस्याहरूलाई सुनेपछि त्यो कुन तहका समस्या हुन् त्यसलाई समाधान गर्न भोलिका दिनमा पहल गर्नेछौँ भनेर एक खालको प्रतिबद्धता पनि जाहेर गरेछौँ। यो क्षेत्रका जनताहरूको जहाँ जहाँ म पुगेँ, हामी पुग्यौँ, त्यहाँ धेरै ठुला मागहरू छैनन्, त्यहाँ सानातिना छन्। र अब अलिकति मेरो कहाँनिर पुगेन भने मैले जनताका बिचमा भन्नुपर्दा पनि अब ठुल्ठुलो दीर्घकालीन फाइदा दिने त्यस्ता योजनाहरूमा म बढी पहल गरियो। जस्तो मैले हेर्दाखेरि सेती लोकमार्ग, महाकाली लोकमार्ग, खुटिया दिपाइल, उरैनाका, औद्योगिक क्षेत्र, यो मेडिकल विश्वविद्यालय, सुपर विश्वविद्यालय लगायतका यी ठुला योजनाहरूमा जोड गरियो। र तल मेरो निर्वाचन क्षेत्रमा अब ती साना योजनाहरू जो कलभर्ट इत्यादि सानो ग्राभेल यस्ता कुरामा अब स्थानीयले गरिहाल्छ भन्ने कुरो भएर धेरै ध्यान दिन सकिएन। त्यो जनताको अहिले पनि के छ भने साना सडक, ग्राभेल अनि कलभर्ट यस्ता यस्तै खानेपानी र अहिले चुरेमा जाँदा अलिकति समस्या कहाँ देख्यो भने धेरै पातल्या छ बस्ती। हामी हिजो युद्ध लड्दा यति बाक्लो बस्ती थियो, त त्यहाँ चाहिँ अहिले धेरै पातलेको छ। र पहाडको समस्या के हो त भन्दा बस्तीहरू धेरै पातलो, राज्यले ठुलो लगानी लगाउनु पर्ने, त्यसको रिटर्न चाहिँ राज्यलाई नआउने। त्यो भएर अहिलेको आवश्यकता भनेको के हो त भन्दा केन्द्रीकृत बस्तीहरू बसाल्ने र त्यसलाई सुविधा सम्पन्न गर्ने र जीवनस्तर माथि उठाउने नै हो। यो केन्द्रीय योजनाभित्र पर्छ। र हाम्रो आज 12:45मा एभरेस्ट होटलमा केन्द्रीय घोषणापत्र पनि सार्वजनिक हुँदैछ। म एकछिनपछि त्यहाँ जाँदैछु। मैले अलिकति यो पृष्ठभूमि भनेर अहिले हाम्रो पार्टीले युवाहरूको चाहना अनुसार युवाको सहभागिता राजनीतिमा अलि बढी नै गर्नुपर्ने, हरेक क्षेत्रमा उसलाई सहभागी बनाएर लैजानुपर्ने त्यो अनुभूति गरेका छौँ, महसुस, र पार्टीले त्यही नीति लिएको छ। र अहिले मेरो स्थानीय यहाँ चाहिँ हेर्दा प्रतिबद्धता मैले के गरेको छु भने यो शिक्षा, स्वास्थ्य तथा खेलकुदमा सुदूरपश्चिम प्रदेशमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई 600 शैय्याको अस्पतालमा विकास गरी एमबिबिएस पठन पाठन तथा छिटो छरितो र प्रभावकारी स्वास्थ्य सेवा यथाशीघ्र कार्यान्वयनको लागि पहल गर्ने। यस क्षेत्रमा रहेका सामुदायिक क्याम्पसहरूको भौतिक पूर्वाधारको विकास साथै संकाय तथा विषय विस्तारका लागि पहल गर्ने, सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षालाई सर्वसुलभ गर्न आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न पहल गर्ने, शिक्षण पेसालाई मर्यादित बनाउन शिक्षक कर्मचारीहरूका सेवा सुविधाका लागि आवश्यक पहल गर्ने, अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूलाई पेसागत निरन्तरता तथा सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आवश्यक पहल गर्ने, सामुदायिक विद्यालयहरूमा समय सापेक्ष तथा प्रविधि मैत्री शिक्षा प्रदान गर्न आइसिटीको माध्यमबाट शिक्षण सिकाइलाई प्रभावकारी कार्यान्वयन गर्ने तथा प्राविधिक शिक्षालाई व्यवस्थित बनाउन पहल गर्ने, आधारभूत स्वास्थ्य केन्द्र तथा सहरी स्वास्थ्य क्लिनिकहरूमा विशेषज्ञ सेवाका लागि आवश्यक जनशक्ति तथा भौतिक पूर्वाधारको विकासमा जोड दिने, महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई।
गुणस्तरीय स्वास्थ्य सेवा प्रदानका लागि आवश्यक पहल गर्ने, नेपाल सरकारले लागू गरेका स्वास्थ्य बिमा कार्यक्रमलाई सर्वसुलभ र प्रभावकारी बनाउन पहल गर्ने, प्रदेश स्तरीय रङ्गशाला तथा एक पालिका एक खेल मैदान निर्माणका लागि डिपिआर सहित आवश्यक पहल गर्ने, ग्रामीण क्षेत्रमा महिलाको स्वास्थ्यमा देखिएका समस्यालाई दीर्घकालीन समाधानका लागि विशेषज्ञ सेवासहितको स्वास्थ्य सेवा कार्यक्रमका लागि पहल गर्ने, थारू समुदायमा देखा परिरहने सिकल सेल एनिमिया स्वास्थ्य समस्याको दीर्घकालीन समाधानका लागि दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एउटा छुट्टै अनुसन्धान विभागको नै स्थापना गरी सो समस्या निराकरणका लागि पहल गर्ने, सामुदायिक विद्यालयमा एक विद्यालय एक खेल प्रशिक्षकको व्यवस्थापन गर्न पहल गर्ने, भौतिक पूर्वाधार सडक विस्तार तथा स्तरोन्नति, धनगढी दिपायत उरै नाका ताक्लाकोट फास्ट ट्र्याक लगायत यस निर्वाचन क्षेत्रभित्र आवश्यक सडक निर्माण, स्तरोन्नति तथा विस्तार र सडक सञ्जालका लागि पहल गर्ने, साथै दूरी कम गर्न यो सडकको 3 ठाउँमा सुरुङ मार्ग अध्ययन गरी सुरुङ मार्ग निर्माण गर्न पहल गर्ने, बाढी पहिरो र नदीजन्य कटान क्षेत्रलाई संरक्षण गर्न आवश्यक स्थानमा तटबन्ध निर्माणका लागि आवश्यक पहल गर्ने, यस निर्वाचन क्षेत्रभित्र पर्ने विभिन्न स्थानमा आवश्यक मोटरेबल पुल तथा झोलुङ्गे पुल निर्माणका लागि पहल गर्ने, कृषि सिँचाइ खानेपानी जलस्रोत तथा ऊर्जा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लामो समयदेखि रहेको दीर्घकालीन समस्यालाई समाधान गर्न लालपूर्जा वितरणको कार्यलाई शीघ्रातिशीघ्र पहल गर्ने, छाडा चौपाया व्यवस्थापनका लागि यस निर्वाचन क्षेत्रभित्र आवश्यक गौशालाको निर्माण गरी पशु चौपाया संरक्षण गर्न आवश्यक पहल गर्ने, कृषिमा प्राङ्गारिक मलको प्रयोगमा जोड दिने, यस क्षेत्रको विभिन्न स्थानमा प्राङ्गारिक मल उत्पादन केन्द्रको स्थापनाका लागि पहल गर्ने, कृषिमा आधुनिकीकरणका लागि यस क्षेत्रका कृषकहरूलाई कृषि तालिम, उन्नत बिउ तथा यन्त्रीकरणमा जोड दिने, यस क्षेत्रका किसानहरूको लागि खेतीयोग्य जमिनमा सिँचाइ सुविधा विस्तार, समयमा नै कृषि उपजको मूल्य निर्धारण, कृषिमा लगानी वृद्धि, कृषि बिमा तथा कृषि आधारित उद्योग स्थापना गर्न पहल गर्ने, किसानहरूलाई आवश्यक पर्ने रासायनिक मलको उपलब्धताका लागि यस निर्वाचन क्षेत्रमा रासायनिक मलको उत्पादन केन्द्र स्थापना गर्न पहल गर्ने, चुरे गापालाई कफी, सुन्तला प्रजाति र अन्य नगदे बालीको पकेट क्षेत्रको रूपमा स्थापित गर्ने, तरकारी उत्पादनका लागि उपयुक्त स्थानमा तरकारी पकेट क्षेत्र बनाउन पहल गर्ने, शुद्ध खानेपानीलाई सर्वसुलभ बनाउन एक घर एक धाराको अभियानलाई सञ्चालन गरी निर्माणको पहल गर्ने, सिँचाइ सुविधा नपुगेका खेतीयोग्य जमिनहरूमा सिँचाइका लागि आवश्यक पहल गर्ने, विद्युतीकरण नभएका बस्तीहरूमा यथाशीघ्र विद्युतीकरणका लागि आवश्यक पहल गर्ने, स्थानीय रैथाने बाली संरक्षण गर्ने र कृषकहरूलाई सो कार्यका लागि बिउ बिजन, मल खाद आदिको सहज उपलब्धताका लागि पहल गर्ने, औद्योगिकरण तथा रोजगार, कृषिमा आधारित अनिवार्य उद्योग र उद्योगमा आधारित अनिवार्य कृषिका लागि आवश्यक पहल गर्ने, म प्रतिनिधि सभा सदस्य वा मन्त्री रहँदा दीर्घकालीन वा अल्पकालीन योजनाको रूपमा प्रारम्भ गरेका योजनालाई पूर्णता दिई थप विस्तार स्तरोन्नति मेरै पहलमा भएको गोदावरी नगरपालिका अन्तर्गत रहेको हरैया औद्योगिक करिडोर, आयल निगम भण्डार केन्द्र स्थापना तथा कृषि ज्ञान केन्द्र निर्माणको घोषणालाई कार्यान्वयन गरी अधिकतम रोजगारीका अवसरहरूको सिर्जना गर्न उक्त कार्यलाई अविलम्ब सुरु गर्न पहल गर्ने, आर्थिक समुन्नतिका लागि कृषिमा आधारित बजार व्यवस्थापन र कृषि उपज भण्डारणका लागि शीत भण्डारण निर्माण गर्ने, गरिबीको रेखामुनि रहेका दलित पिछडिएका समुदायको आर्थिक समुन्नति र रोजगारीका लागि आवश्यक सिपमूलक तालिमको सञ्चालन गर्ने, धर्म, कला, संस्कृति तथा पर्यटन, गोदावरी धाम, चुरे गुवासी, समैची धाम, मोहन्याल मन्दिर, मस्टा धाम, ग्वालादेव धाम लगायत यस क्षेत्रभित्र पर्ने अन्य धार्मिक स्थललाई धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्ने, यस क्षेत्रमा भित्र रहेका थारू, मगर र अन्य समुदायका सांस्कृतिक सम्पदाको संरक्षण र सांस्कृतिक विविधता एकता झल्काउने सांस्कृतिक सङ्ग्रहालयको स्थापना गर्ने, विभिन्न स्थानमा रहेको होमस्टेहरूलाई सम्वर्धन गर्न पहल गर्ने, महिला सशक्तिकरणका कार्यक्रमहरूमा विशेष जोड दिने, स्थानीय स्तरमा रोजगारीका कार्यक्रमलाई विशेष जोड दिने, नाइल ताल लगायत यस क्षेत्रमा रहेका ताल तलैयाहरूको संरक्षण तथा सम्वर्धन गर्न जोड दिने तथा ती स्थानहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनाउन स्तरोन्नति गरी पर्यटनमा जोड दिने, गोदावरी बुढीतोलाको केबल कार निर्माणका लागि आवश्यक पहल गर्ने, चुरेमा रहेका गर्भा दरबारको पुनर्निर्माण गरी पर्यटन क्षेत्रको रूपमा विकास गर्न पहल गर्ने, सुशासन र पारदर्शी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने, सेवा प्रवाहलाई छिटो छरितो तथा प्रभावकारी रूपमा कार्यान्वयनमा जोड दिने, जनप्रतिनिधि र जनताबीच नियमित संवाद तथा सार्वजनिक सुनवाई गर्ने, समावेशी नीतिलाई कार्यान्वयनमा जोड दिने, राष्ट्रिय गौरवका योजनाहरू, पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि आवश्यक पहल गर्ने, दोधरा चाँदनी ड्राइपोर्टको विकासको लागि आवश्यक पहल गर्ने, औद्योगिक क्षेत्र हरैयालाई विशेष व्यापार क्षेत्रको रूपमा विकास गर्ने, गेटा विमानस्थललाई क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलका रूपमा विकास गर्ने, सेती लोकमार्गको स्तरोन्नति तथा विकासका लागि आवश्यक पहल गर्ने। हाम्रो सङ्कल्प, काम गर्छौँ, काम देखाउँछौँ, विकासमा निरन्तरता, जनताको हितमा राजनीति, कैलाली निर्वाचन क्षेत्र 4लाई अवसर, सम्मान र समृद्धिको केन्द्र बनाउने स्पष्ट दृष्टिकोण, दूरदर्शी नेतृत्व, राष्ट्र, राष्ट्रियता र राजनीतिक स्थायित्वका लागि दृढ सङ्कल्प, आह्वान। परिवर्तन र स्थिरताका लागि नेकपा एमालेलाई आफ्नो अमूल्य मतदान गर्नुहोस्। जनताको भरोसामा आधारित सक्षम नेतृत्वलाई अत्यधिक मतद्वारा जिताउनुहोस्। बाह्य शक्तिको घुसपैठबाट सजग रहँदै राष्ट्र बनाउने अभियानमा सबै एकजुट हौँ। लेखराज भट्ट, प्रतिनिधि सभा सदस्य को नेकपा एमालेबाट सूर्य ध्वजा वाहक उम्मेदवार, प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 4, कैलाली। धन्यवाद।
धन्यवाद, हार्दिक धन्यवाद।
केही प्रश्न?
उम्मेदवारको तर्फबाट आफ्ना प्रतिबद्धता